तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति।
ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अयोध्याकाण्ड दोहा नम्बर 107 र त्यसपछिका चौपाईहरूमा ध्यान दिनुहोला। यह सुधि पाइ प्रयाग निवासी, बटु तापस मुनि सिद्ध उदासी। भरद्वाज आश्रम सब आए, देखन दसरथ सुवन सुहाए। राम प्रनाम कीन्ह सब काहू, मुदित भए लहि लोयन लाहु। देहि असीस परम सुख पाई, फिरे सराहत सुंदरताई।
भगवान श्री रामले श्रृंगवेरपुरबाट हिँडेपछि एउटा वृक्षमुनि त्यो रात बिताउनु भयो र त्यसपछि तीर्थराज प्रयागको दर्शन गर्नुभयो। तीर्थराज प्रयागमा भरद्वाज ऋषिका आश्रममा पुग्नुभयो। ऋषिका साथमा कुशल क्षेम सब भए, कुशल वार्ता भयो। एक दोस्रालाई देखेर दुवै हर्षित भए। एक दोस्राले एक अर्काको आदर सत्कार विनम्र भाव राखे र दुवैको मिलनमा भन्न नसकिनेवाला सुखको अनुभव गरिरहे। त्यसै बेला प्रयागमा अनेकौं जो ब्रह्मचारीहरू थिए, तपस्वीहरू थिए, मुनि सिद्ध आदि, उनीहरूले थाहा पाए कि अयोध्याका राजकुमार दशरथजीका सुपुत्र श्री रामजी, श्री लक्ष्मणजी, सीताजीका सहित आउनु भएको छ र प्रयागवासीहरू भरद्वाज ऋषिका आश्रममा आए। ती अयोध्याका राजकुमारहरूको दर्शन उनीहरूले गरे अनि जति आएका प्रजाहरू त्यहाँ थिए सबैजनालाई राम प्रनाम कीन्ह सब काहू, सब काहू सबैजनालाई श्री रामजीले राम प्रणाम कीन्ह, श्री रामजीले सबैजनालाई प्रणाम गर्नुभयो। अनि जतिजना आउनु भएको थियो मुदित भए, ती आएका सबै मानिसहरू मुदित भए, बडा प्रसन्न भए। प्रसन्न भए अर्को अर्थ आनन्दित भए। के कारणले? लही लोयन लाहु, लोयन लोचन आँखाको, लाहु लाभ, लही माने प्राप्त गरे। जो आएका थिए प्रजाहरू, जो मानिस आएका थिए, उनीहरूले रामजी लक्ष्मणजी सीताजीको स्वरूपको दर्शन गरेर सबै आनन्दित भए। अनि हामीले हाम्रा यी नेत्रहरू हुनुको लाभ आज हामीले प्राप्त गर्यौँ। अनि उनीहरू सबैजनाले देही अशेष परम सुख पाई, परम सुख पाई, एकदमै परम सुख पाएर, परम शब्द जहाँ आउँछ श्रेष्ठमा, ज्यादै सुख प्राप्त गरेर के गर्नुभयो? देही आशीष, ती रामजी आदिलाई आफ्नो तर्फबाट आशीर्वाद दिन लागे। अनि आशीर्वाद दिएपछि प्रणाम भयो, दर्शन गरे, अरू त्योभन्दा ज्यादा के चाहियो? फिरे सराहत सुन्दरताई, सराहत सुन्दरताई, यानि कि रामजी आदिको सुन्दरतालाई, त्यो सौन्दर्यलाई सराहत, सराहत भने त्यसको वर्णन गर्दै, सराहना गर्दै ती आएका प्रयागवासीहरू भरद्वाज आश्रमबाट आफ्नो घरतिर फिरे। फिरे माने फर्के। राम प्रणाम कीन्ह सब काहू, मुदित भए लहि लोयन लाहु। देहि आशीष परम सुख पाए, फिरे सराहत सुन्दरताई। राम कीन विश्राम निशि प्रात प्रयाग नहाई। चले सहित सिय लखन जन मुदित मुनि सिरुनाई। राम कीन्ह विश्राम निशि, अनि त्यो रातमा यानि कि वनवासको यो कतिवा रात्रि हो? चौथो रात्रि। पहिलो तमसा नदीको किनारमा, दोस्रो श्रृंगवेरपुरमा, तेस्रो बाटोमा र चौथो प्रयागमा भरद्वाज ऋषिका आश्रममा बास बस्नु भएको हो। त चौथो रात्रि, आजको रात्रि राम कीन्ह विश्राम निशि, श्री रामजीले त्यो चौथो रात्रि प्रयागमा नै विश्राम गर्नुभयो। अनि प्रात प्रयाग नहाई, अनि पाँचौं दिनको बिहानी, प्रातः भने बिहानीको बेलामा प्रयाग नहाई, अनि प्रयागको सङ्गममा गएर स्नान गर्नुभयो। अनि स्नान गरिसकेपछि चले सहित सिय लखन जन मुदित मुनि सिरुनाई। अनि सङ्गममा स्नान गरेपछि मुदित बडा प्रसन्न भएका श्री रामजी मुनि सिरुनाई, मुनि श्री भरद्वाज ऋषिलाई सिरुनाई शिर निहुराएर, अर्थात् भरद्वाज ऋषिलाई प्रणाम गरेर श्री रामजी सिय लखन जन सहित, सिय सीताजीका साथ, लखन लक्ष्मणजीका साथ, जन भन्नाले भक्त सेवक गुहराजका साथमा ती मुदित मनले बडा प्रसन्न मनका साथमा ती प्रयागराजमा भरद्वाज ऋषिको आश्रमबाट चले, माने अगाडि हिँड्नुभयो। राम कीन्ह विश्राम निसि प्रात प्रयाग नहाए, चले सहित सिया लखन जन मुदित मुनि सिरुनाए। राम सप्रेम कहेउ मुनि पाही, नाथ कहिया हम केहि मग जाहि। मुनि मन बिहसी राम सन कहे, सुगम सकल मगा तुम कहु आही। राम सप्रेम कहे मुनि पाही, मुनिसँग भन्नुभयो के केही बिन्ती चढाउनु भयो। कसरी? सप्रेम, बडा प्रेमका साथ मुनिसँग भन्नुहुन्छ। कसले? श्री रामजी। नाथ कहिया हम केही मग जाय। हे मुनि, हे नाथ, हजुरले हामीलाई एउटा सजिलो गरिदिनु पर्यो, कहिया भनिदिनु पर्यो। के कुरा? हम केही मग जाई। अनेक मार्गहरू छन्, हामी कुन बाटो जाउँ? या यी अनेक बाटाहरू मध्ये हामीले कुन बाटो जानु पर्दछ, हजुरले बताइदिनुहोस्। मुनि मन बिहसे। भरद्वाज मुनि मनमा नै हाँस्नुभयो, अब मैले रामजीलाई बाटो बताउने भन्नुहोस् त यो के हो? मैले रामजीलाई बाटो बताउनु यो कहीँ सम्भव छ? तर मनमै हाँसे पनि राम सन कही, रामजीसँग भन्नुहुन्छ कि हे राम, सुगम, हजुरका लागि त सबै बाटा सुगम छन्। सकल मग, हजुरको लागि कुनै मार्ग दुर्गम हुनै सक्दैन। तुम कहूँ अहै, हजुरका लागि सबै मार्ग सुगम नै सुगम छन्। राम सप्रेम कहेउ मुनि पाही, नाथ कहिया हम केही मग जाही। मुनि मन बिहसे राम सन कही, सुगम सकल मग तुम कहूँ आही। साथ लागि मुनि शिष्य बोलाए, मुनि मन मुदित पचासक आए। सबनी राम पर प्रेम अपारा, सकल कही मगु दिख हमारा। भगवान भन्नुहुन्छ कि हे नाथ कहिय, हजुरले बताइदिनु पर्यो, हम केही मग जाही, हामी कुन बाटो जाउँ। त ऋषि महाराजले भन्नुहुन्छ कि हे राम, अब हजुरका लागि सबै मार्ग सुगम छन्, दुर्गम मार्ग कुनै पनि छैन। तर पनि अब यदि बाटो देखाउने वाला साथी हजुरलाई चाहिन्छन् भने साथ लागि सँग पठाउन, साथमा जान मुनि शिष्य बोलाए। भरद्वाज मुनिले आफ्ना शिष्यहरूलाई बोलाउनु भयो कि आओ, को जान चाहन्छ? रामजी, लक्ष्मणजी, सीताजी, गुहराजलाई बाटो देखाउन तिमीहरूमध्ये को जान चाहन्छन् या को जान चाहन्छ भन त। सुनि, यो कुरा गुरुका मुखबाट विद्यार्थीहरूले सुने, ब्रह्मचारीहरूले सुने, मन मुदित बडा प्रसन्न भएर पचासक आए। पचासौं ब्रह्मचारीहरू त्यहाँ हामी जान्छौँ भनेर उपस्थित भए। सब राम पर प्रेम अपार, उनीहरू सबैको रामजीमाथि अपार प्रेम भएको छ। सबैले भन्छन् कि महाराज मैले बाटो देखेको छु, मैले बाटो देखाउँछु, मैले बाटो जानेको छु, मैले मार्ग देखाउँछु। त अब यहाँ 50 जना ब्रह्मचारी आए। अब यो मानस पीयूषमा यस प्रकारले भाव वर्णन गरेको छ। त्यहाँ 18 पुराण, 18 स्मृति, 6 शास्त्र, 4 वेद, 4 उपवेद गरेर यी 50 स्वयं मूर्तिमान भएर श्री रामजीलाई बाटो देखाउन उनीहरू आए। अब यी 50 मध्ये मुनिले 4 वेद श्रेष्ठ भएका कारणले ती मध्ये श्रेष्ठ श्रेष्ठ 4 जना छाट्नुभयो।
साथ लागि मुनि शिष्य बोलाए, सुनि मन मुदित पचासक आए। सब राम पर प्रेम अपारा, सकल कहि मगु दीख हमारा। मुनि बटुचारी संग तब दीन्हे, जिन बहु जन्म सुकृत सब कीन्हे। करी प्रणाम ऋषि आयसु पाए, प्रमुदित हृदय चले रघुराई।
चार वेदका प्रतिनिधि रूप मुनि बटुचारी भरद्वाज मुनिले चारवटा बटुहरूलाई, बटु भने ब्रह्मचारीहरूलाई, ती वेदका प्रतिनिधि रूप हुन्।
संग तब दीने,
साथमा लगाइदिनु भयो। अब चारजना रामजी, लक्ष्मणजी, सीताजी र गुहजी गरेर चारजना हुनुहुन्छ। चारजनाका लागि बाटो देखाउन चारजना लगाइदिनु भयो। अरे नीतिमा यस्तो पनि भनिन्छ, यदि तपस्या गर्नु छ भने एक्लै गर्नु। तपस्यामा बढी मानिसहरूको आवश्यकता हुँदैन। पठन पाठन गर्नुमा कतिजना चाहिए? पठन पाठन गर्नु छ भने कमसेकम दुईजना चाहिए। सुन्ने भएपछि सुनाउनेवाला पनि चाहियो, पढ्ने भएपछि पढाउनेवाला पनि चाहियो। यानि कि एकले कुनै कुरा गरेपछि अर्काले बताइदिनेवाला चाहियो। तपस्यामा एकजना होस् अनि स्वाध्यायमा कमसेकम दुईजना हो। अनि कहीँ गायन आदि गर्नु पर्यो, त्रिभिर्गीतम, कमसेकम तीनजना हुनु पर्दछ। तीनजना भएपछि गायनमा सजिलो हुन्छ। एकले गायन गर्यो, एकले बजायो, अर्काले ताल दियो, तीनजना कमसेकम चाहियो। कहीँ जानु पर्यो भने चतुष्पथा, कहीँ यात्रा गर्नु पर्यो, कहीँ जानु पर्यो भने बाटोमा हिँड्दाखेरि कमसे कम चारजना हो। त नीतिका ज्ञाता हुनुहुन्थ्यो भरद्वाज ऋषि। नीतिका अनुसारले मार्गमा एक त चारजना भए, चारजना त्यसरी पठाइदिनु भयो। अनि फिर्ता आउने बेलामा यिनीहरूलाई सहुलियत होस् यस कारणले पनि चारजना साथी पठाइदिनु भयो। अब जो चारजना गए 50 मध्ये उनीहरूको त भाग्य खुल्यो। जिन बहु जन्म सुकृत सब के कसलाई पठाइदिनु भयो वा जसलाई पठाइयो ती कस्ता भए? बहु जन्म सुकृत, अनेकौं जन्म जन्मान्तरका सुकृत माने पुण्यहरू सब के जसले गरेका थिए उनीहरूलाई साथमा लगाइदिनु भयो। त रामजीले जाने बेलामा करी प्रणाम फेरि ऋषिलाई यानि कि भरद्वाज ऋषिजीलाई प्रणाम गर्नुभयो। ऋषि आयसु पाई, रामजीले प्रणाम गरेपछि भरद्वाज ऋषिबाट आशीर्वाद प्राप्त गर्नुभयो। आशीर्वाद प्राप्त गरेर प्रमुदित हृदय, अब श्री रामजी बडा प्रसन्न हृदयका साथमा, अब बाटो देख्छौँ कि देख्दैनौँ भन्ने साथमा बाटो देखाउनेवाला पनि आयो। अनि बिहान स्नान पनि बडा राम्ररी भयो। अनि ऋषिको आशीर्वादबाट दिन प्रारम्भ भयो। प्रमुदित हृदय चले रघुराई, रघुराई रघुराज रघुनाथजी श्री रामजी ऋषिबाट आज्ञा पाएर बडा प्रसन्न मनका भएर त्यहाँबाट प्रयागको त्यस आश्रमबाट अगाडि हिँड्नुभयो। मुनि बटुचारी संग तब दीने, जिन बहु जन्म सुकृता सब कीन्हे, करी प्रणाम ऋषि आयसु पाए, प्रमुदित हृदय चले रघुराई। ग्राम निकट जब निकसहि जाए, देखहि दरसु नारी नर धाये। होहि सनाथ जन्म फल पाए, फिरहि दुखित मनु संग पठाए। अब श्री रामजी प्रयागबाट निस्कनु भयो, अगाडि हिँड्नुभयो। तुलसीदासजी वर्णन गर्दै हुनुहुन्छ, यदि कुनै गाउँबाट जान लाग्नुभयो भने गाउँलेहरू नरनारीहरू दक्रेर आउँथे। दक्रेर आएर आहा, यस्तो रूप, यस्तो सुन्दर मूर्ति, यिनीहरूको रूपलाई हेरौँ हेरिरहौँ जस्तो उनीहरूलाई लाग्थ्यो। अनि हेरिरहन्थे। अनि एकछिनपछि जब रामजीहरू त्यो बाटोबाट अगाडि बढ्थे, ती हेर्न आएका नरनारीहरू बडा दुखित हुन्थे कि हेर्न पाएकोमा त राम्रो लागेको थियो, अब उनीहरू अगाडि बढे, अब उनीहरूको जो वियोग भयो यसमा नरनारीहरू बडा दुखी हुन्थे। यसै भावलाई लिएर यो चौपाईमा वर्णन गर्नुभएको छ। ग्राम निकट जब निकसहि जाई, ग्राम निकट जब कुनै गाउँको नजिकबाट निकसही निस्कनुहुन्छ या निस्कन लागे, त्यस बेला देखही, अब उनीहरूलाई हेर्न, दरसु दर्शन गर्न, नारी नर धाए, जो गाउँका स्त्री पुरुषहरू नर नारीहरू दकुरेर आएर उहाँहरूलाई हेर्न लाग्छन्। अनि हेर्न लागेपछि हाम्रा त स्वामी आउनुभयो भनेर, हो ही सनाथ, हाम्रा स्वामी नै यहाँ आउनुभयो, यिनै हुन् हाम्रा स्वामी। अनि आज हामीले यस गाउँमा जन्म लिएको जन्म फल पाई। उनीहरूले के सम्झने भए कि हामीले आफ्नो यहाँ जन्मेको फल आज हामीले पायौँ, आज हामी सनाथ भयौँ। फिरही दुखित मन। अब जब त्यहाँबाट फिर्ता भए, रामजीलाई देख्ने बित्तिकै त आफूलाई सनाथ सम्झे। जब त्यहाँबाट फिर्ता भए त आफूलाई सनाथ होइन अनाथ सम्झे। फिरही दुखित मन, दुखित मनका साथमा फिर्ता आए। किन कि मन त रामजीका सँग पठाई, राम मनजीका सँगै गएपछि बडा दुखित मन भएर आफू अनाथ जस्तो महसुस गरेर ती नर नारीहरू आफ्नो गाउँमा आफ्नो घरमा फर्केर आउने भए।
ग्राम निकट जब निकसहि जाय, देखहि दरसु नारी नर धाई। होहि सनाथ जन्म फल पाई, फिरहि दुखित मनो संग पठाई। विदा किए बटु विनय करी, फिरे पाई मन काम। उतरी नहाए जमुन जल, जो शरीर समश्याम।
प्रयागबाट हिँडेपछि यमुना नदीको किनार किनारै आउनुभयो। अलि अगाडि आइसकेपछि विदा किए बटु, जो बटु आएका थिए, बटु यानि कि जो ब्रह्मचारीहरू, चारजना ब्रह्मचारी जो आएका थिए, उनीहरूलाई विदा गरिदिनु भयो। के गरेर? विनय गरी प्रार्थना गरे, हे ब्रह्मचारी गणहरू, अब हाम्रा लागि यो मार्ग प्रशस्त छ, यही बाटो अब हामीले देखिहाल्छौँ, अगाडि जान्छौँ, हजुरहरू चाहिँ फिर्ता हुनुहोस्। अनि उनीहरू पनि बटुहरू पनि फिरे पाई मन काम, रामजीको दर्शन गर्न पाए, श्री रामजीलाई मार्ग देखाउन पाए र आफ्नो मनको कामना प्राप्त गरेपछि पाई मन काम, आफ्नो मनको कामना सिद्ध भएपछि, मनको कामना के भयो ती ब्रह्मचारीहरूको? श्री रामजी प्रतिको भक्ति, रामजी प्रति भक्ति प्राप्त गरेपछि फिरे ती चारै ब्रह्मचारीहरू त्यहाँबाट फिर्ता भए। अनि त्यहाँ पनि
उतरी नहाए जमुना जल,
अनि जमुनाजीको जललाई देखेपछि जमुनाजीको किनारमा पुगेका श्री रामजीले आफूलाई रोक्न सक्नु भएन। श्यामल श्यामल जलमा, गङ्गाजीको जल अलि स्वच्छ जल हुन्छ, सेतो परेको जल हुन्छ, तर यमुनाजीको जल श्यामल जल हुन्छ, हल्का श्यामल रङको जल हुन्छ। अनि त्यसमा
उतरी नहाए,
अनि यमुना नदीमा गएर
नहाए, स्नान गर्नुभयो। जो शरीर समश्याम।
अब त यहाँनिर तुलसीदासजी भन्दै हुनुहुन्छ, यमुनाजीको जल कस्तो छ, यमुनाजीको जलको रङ कस्तो छ, जस्तो भगवानको शरीरको रङ छ त्यस्तै रङ यमुनाजीको पनि भयो।
विदा किए बटु विनय करी, फिरे पाए मन का उतरी नहाए जमुन जल, जो शरीर समश्याम। सुनत तीर बासी नर नारी, धाये निज निज काज बिसारी। लखन राम सिया सुंदरताई, देखी करही निज भाग्य बड़ाई। सुनत तीर बासी नर नारी,
तीरवासी यमुना जी को किनारमा रहने वाला गाउँका नर नारीहरू, यमुना जी को किनारमा जो बास बस्थे उनीहरूले सुने। के सुने? गुह राजाका साथमा दुई सुन्दर युवक आएका छन्, एक सुन्दरी स्त्री पनि साथमा आएकी थिइन्। यस प्रकारले जब सुने को रहेछन् त, धाए निज निज काज बिसारी, ती आफ्ना घरबाट आफूले गरिरहेको काज बिसारी, कामलाई पनि बिर्सेर छोडेर धाए, आफ्नो कामलाई छोडेर ती युवक युवतीहरूलाई यानि कि श्री रामजी लक्ष्मणजी सीताजीका साथमा गुहराजलाई पनि हेर्न धाए, आफ्नो घरबाट दकुरेर आए। लखन राम सिया सुन्दरताई, लक्ष्मणजीको रामजीको सीताजीको सुन्दरतालाई देखेर, यानि कि सुन्दरतालाई, सौन्दर्यलाई, रूपलाई देखेपछि करही निज भाग्य बढाई। उनीहरूले रामजीको दर्शन गरेपछि, उनीहरू सबैको दर्शन गरेपछि करही निज भाग्य बढाई, अनि हामी भाग्यशाली रहेछौँ, हामी भाग्यमानी रहेछौँ जो यस्ता राम लक्ष्मण सीताको दर्शन गर्न पायौँ। सुनत तीरवासी नर नारी, दाए निज निज काज बिसारी। लखन राम सिया सुन्दरताई, देखी करही निज भाग्य बढाई। अति लालसा बसहि मन माही, नाव गाउँ बुझत सकुचाही। जे तिन महु बाया वृद्ध सयाने, तिन करि जुगुति राम पहिचाने। मनमा ही मनमा अति लालसा बसही, ज्यादै लालसा भरियो, लालसा इच्छा, लालच के जान्न चाहने इच्छा भरियो रह्यो। के जान्न चाहे उनीहरूले? को रहेछन् यिनी, ये नवयुवक नवयुवतीहरू ये को रहेछन्, यिनीहरूको नाम जान्न पाए हुन्थ्यो। यो लालसा उनीहरूका मनमा रह्यो। कहाँबाट आएका रहेछन्, गाउँ जान्न पाए हुन्थ्यो। तर बुझत सोध्ने हिम्मत गरे, बुझत जान्न त चाहे, तर बुझत जान्न चाहेकोमा सकुचाई। अब उनीहरूलाई उनीहरूको सुन्दरता देखेर, रूप यौवन देखेर सकुचाई ती गाउँवासीहरू, त्यहाँका नरनारीहरूले सङ्कोच माने। कसरी सोधौँ हामीहरू गएर?
जे तिन महु बय वृद्ध सयाने।
अब गाउँलेहरूले जान्न चाहे, जे तिन महु उनीहरूमध्ये वय वृद्ध, वय उमेरमा जो वृद्ध थिए, वयोवृद्ध थिए, अनि जो सयाने, जो अलिकति बुद्धिमान थिए, उनीहरूले अनुमान गरे।
तिन करी जुगुती,
जुगुतीको अर्थ भयो युक्ति गरेर, अनुमान गरेर
राम पहिचान,
युक्तिका साथमा श्री रामजीलाई ती बुद्धिमान व्यक्तिहरूले
चिने या पहिचाने। अति लालसा बसहि मन माही, नाव गाँव बो जात सकुचाही। जे तिन महु बाया बिरिध सयाने, तिन करी जुगुती राम पहिचाने। सकल कथा तिन सबहि सुनाए, बनहि चले पितु आयसु पाई। सुनि सविषाद सकल पछिताही, रानी राय कीन्ह भल नाही।
अब अलिअलि कुरा त गाउँ गाउँमा पुगिसकेको थियो। यसरी अयोध्याका राजा दशरथले आफ्ना छोरा रामलाई वनवास दियो भनेर अब उनीहरूले अनुमानले जाने, जुक्तिले जाने, यी नै हुन्।
सकल कथा,
ती वयोवृद्ध मानिसहरूले सकल कथा, वनवास सम्बन्धी अयोध्याको सबै वृत्तान्त
तिन सबै सुनाए,
त्यहाँ उपस्थित सबैजनालाई
सुनाए।
अनि उनीहरूले भने,
बनहि चले पितु आयसु पाई।
यिनीहरू राम लक्ष्मण सीताजी बनहि चले, यी वनतिर हिँडेका छन्। किन? पितु आयसु पाई, पिताश्रीको आज्ञा पाएर यिनीहरू वनवासका लागि हिँडेका छन्।
सुनि सविषाद,
अब जब ती उपस्थित मानिसहरूले, नर नारीहरूले यस प्रकारको कुरा सुने, सविषाद, विषादका सहित, शोकका सहित, या भनौँ दुःख मान्दै,
सकल पछिताही,
यस्तो त नगर्नु पर्ने। यस प्रकारले सबैजनाहरू नरनारीहरू पछुतो गरिरहेका छन्। के भन्छन् उनीहरू?
रानी राय किन भल नाही।
रानी जो रानी केकैले गरिन्, राय जो राजा दशरथले गरे, किन जो गरे, यो गरे त के गरे?
भल नाही,
यो भलो गरेनन्, यानि कि राम्रो उचित
गरेनन्, गरेनन्। सकल कथा तिन सबहि सुनाए, बनहि चले पितु आयसु पाई। सुनि सविषाद सकल पछिताही, रानी राय कीन्ह भल नाही। तेहि अवसर एक तापसु आवा, तेज पुंज लघु बयस सुहावा। कवि अलखित गति वेश विरागे, मन क्रम बचन राम अनुरागे।
अब यहाँ बाटोमा हिँड्दै गर्दा यहाँनिर एउटा तपस्वीको वर्णन आउँछ।
त्यही अवसर एक तापसु आवा।
त्यसै बेलामा
बाटोमा हिँडिराखेको बेलामा एक तापसु आवा, एक तपस्वी आए। अब यी तपस्वी को थिए, यिनका बारेमा विशेष रूपमा कुनै नाम धामको वर्णन गरिएको छैन, मात्र यति लेखिएको छ, तेज पुञ्ज, बडा तेजस्वी थिए, लघु वयस, कम उमेरका थिए, सुहावा, अनि रूप कस्तो छ, सुन्दर रूपवाला थिए। कवि अलखित गति वेश विरागी, कवि अलखित गति, अब ती कविले अलखित, लखी भनेपछि त कविले चिने भन्ने अर्थ हुन्थ्यो, अलखित भनेको कविले पनि नचिनेका या कुनै परिचय नभएका यस प्रकारका गतिवाला ती तपस्वी आए। वेश विरागी, अनि वेश कस्तो छ, विरागी, वैरागीको वेशमा भएका ती तपस्वी आए। अनि ती कस्ता थिए? मन क्रम वचन राम अनुरागी। यहाँ यति मात्रै भनियो, मनले, कर्मले, वचनले ती तपस्वी रामजीका अनुरागी यानि कि भक्त थिए। अब रामजीका भक्त को हुन्? या हनुमानजी नै हुन् कि कहाँसम्म पुग्नुभयो भगवान भनेर आए कि, या तुलसीदासजीकै वेश बनेर त्यो तपस्वी बनेर तुलसीदासजीले दर्शन पाउनु भएको हो कि, यसका बारेमा कुनै निश्चय कुरा केही लेखिएको छैन। त्यही अवसर एक तापसु आवा, तेज पुञ्ज लघु वयस सुहावा, कवि अलखित गति वेश विरागी, मन क्रम वचन राम अनुरागी। सजल नयन तन पुलकी निज इष्ट देव पहिचान, परेउ दण्ड जिमि धरनी तल, दशा न जाई बखानी।
ती आएका तपस्वी बालकले श्रीरामजीलाई हेर्नुभयो। श्रीरामजीलाई देखेपछि निज इष्ट देव पहिचान, यिनी त मेरै इष्टदेव हुन् यस प्रकारले पहिचान गरेर यानि कि ती तपस्वीले चिने। अनि चिनेर उनको हालत कस्तो भयो? सजल नयन, आँखामा अश्रु भरिए, तन पुलकी, तन माने शरीर, पुलकी माने पुलकित भयो, रोमाञ्चित भयो। अनि यस प्रकारको सजल नयन भएपछि, आँखामा अश्रु भरिएपछि परेउ दण्ड जिमी धरनी तल, भुइँमा लम्पसार भएर परेउ दण्ड जिमी यानि कि साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। परेउ दण्ड, तब त दण्डवत, दण्डवतको अर्थ भयो दण्ड जस्तै लम्पसार परेर हात पनि अगाडि गरेर भुइँमा पर्नु, अनि पृथ्वीमा पसारिए। अनि त्यस भगतको दशा, जो उसका अश्रुधारा बगिरहेका छन्, जो उसको मनको भाव छ, अनि जो शरीरको दशा छ, दशा न जाई बखानी, त्यस भक्तको, त्यस तपस्वीको दशाका बारेमा वर्णन गर्न सकिँदैन। सजल नयन तन पुलकी निज इष्ट देव पहिचानी, परेउ दण्ड जिमि धरनी तला दशा न जाई बखानी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः साम शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। आजको दिन यहाँहरूको शुभ रहोस्। ओम।